निर्माण गर्ने, अब त्यसमा पनि षड्यन्त्र सुरु भइसकेको छ। यो सरकारले त्यो प्रदेश नम्बर 2 मा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने मा षड्यन्त्र सुरु भएको छ विभिन्न दृष्टिकोणबाट। अब त्यो विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बनाउनलाई 8000 कि 9000 त्यो हेक्टरको चाहिँ जग्गा के भन्छ वन चाहिँ कटानी गर्ने रे, कति लाख चाहिँ बिरुवा काटिदिने रे। बिरुवा नकाटिकन पनि त्यहाँ एयरपोर्ट बन्न सक्यो भने त्यो खोइ त बनाउनु पर्दैन। त्यहाँ तपाईँको त्यो निजगढमा जुन प्रस्तावित अहिले एयरपोर्ट बनाउनु पर्ने ठाउँ, त्योभन्दा अलिकति पर दक्षिणपट्टि हजारौँ हेक्टर चाहिँ खाली जग्गा छ। त्यहाँ वन कटाउनी गर्नु पर्दैन, त्यहाँ काटी पर्दैन, खाली जमिन छ। त्यहाँ केही किलोमिटर मात्रै दक्षिणतर्फ निजगढको हजारौँ एकड जमिन, बिघा जमिन चाहिँ के अरे त्यहाँ वन नभएको जग्गाहरू छन् त्यहाँ। अनि लाखौँ बिरुवा किन काट्नु पर्ने, त्यो रुखहरू किन काट्नु पर्ने? वन नाश त्यही पहिले पनि वन नाश भइरहेको, 2 नम्बर प्रदेशमा त्यसै पनि वन छैन, हरियो वन नेपालको धन्धो गइसक्यो। अब जो जङ्गल छ त्यसलाई पनि नाश गरेर अनि के गर्न खोज्या? विवाद खडा गर्न खोजेको। अब रुख काटेपछि त्यो के भन्छ भने लाखौँ रुख काटेपछि विरोध भइहाल्छ, विरोध भएपछि त्यही ठाउँमा एयरपोर्ट बनाउनै पर्दैन। त्यहाँ षड्यन्त्र त्यहाँ पो रहेछ त, नत्र खाली ठाउँ छँदैछ। विवाद गरेको सरकारले लाएको गराएको त्यो हजारौँ बिघा जग्गा खाली छ दक्षिणपट्टि प्रस्तावित के अरे त्यो जङ्गल क्षेत्रभन्दा दक्षिणपट्टि हजारौँ बिघा जमिन छ त्यहाँ, खाली जमिन छिटफुट छ त्यहाँ, त्यसमा बनाउन सकिन्छ। तर सरकारले विवाद गर्यो। अझ थुप्रो जग्गाहरू खाली जग्गाहरू छ त्यहाँ, सारनाथ वन परियोजनाका जग्गाहरू छन् त्यहाँ सर्लाहीतिर, त्यहाँ बनाउन सकिन्छ। तर सरकारले जानी जानी लाखौँ रुख चाहिँ कटानी गर्ने घोषणा गरेर त्यसलाई विवादित गरेर अनि पर्यावरणको हिसाबले के भन्छ यो वनको रक्षाको हिसाबले त्यहाँ विवाद खडा गराएर अनि खाली ठाउँमा नबनाएर विवाद बढाएर त्यसलाई त्यो चाहिँ एयरपोर्ट नबनोस् त्यो षड्यन्त्रमा चाहिँ लागेको हामीले महसुस गर्न लागेको। त्यसैले तपाईँहरूको माध्यमबाट सरकारलाई के आग्रह गर्दैछु भने त्यो चाहिँ त्यहाँ विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। निजगढ प्रस्तावित भन्दा दक्षिण ठाउँ खाली ठाउँमा वा अन्य खाली ठाउँमा के भन्छन् सारनाथ वन परियोजनाको विभिन्न सर्लाहीदेखि रौतहट त्यहाँ महोत्तरीसम्मका थुप्रो हजारौँ बिघा खाली जग्गाहरू छन्, त्यहाँ बनाउन मिल्छ। त्यसैले कुनै पनि बहानामा त्यो विमानस्थल नबनाउने षड्यन्त्र त्यो चाहिँ गर्नु हुँदैन र हराभरा जङ्गललाई जो कम छ त्यस्तो जङ्गललाई कटानी गरेर बर्बाद गर्ने र त्यो नाममा विवाद गरेर नबनाउने यो षड्यन्त्रबाट यो षड्यन्त्र चाहिँ राज्यले गरिरहेको, त्यसमा हाम्रो आपत्ति छ। अब वीरगञ्जमा भएकोले वीरगञ्जका कुरा केही भनौँ।